Lions Cup, Lions Cup, Lions Cup सामाजिक सञ्जालमा यति बेला एकदमै चर्चा पाएको, भलिबल प्रेमीहरूको एकदमै चर्चाको विषय रहेको लायन्स कप यो कस्तो रहन्छ होला भन्ने धेरैजनालाई कौतूहलता पनि छ। विशेष गरेर पोखरामा पहिलोपटक हुन लागेको यो अन्तर्राष्ट्रिय प्रतियोगिता जो इन्डोर हलभित्र हुँदैछ। हरेक पटकको ठुला ठुला प्रतियोगिताहरू जस्तै गएको राष्ट्रिय ठुलो बृहत राष्ट्रिय प्रतियोगिता, 9 राष्ट्रिय खेलकुद, त्यस्तै गरेर बहुचर्चित प्रतियोगिता टाइगर कप पनि आउटडोरमा नै खेलाइएको भलिबल प्रतियोगिता यो लायन्स कप भन्ने पहिलोपटक इन्डोरमा खेलाइँदैछ। यो तयारी कस्तो छ त? त्यसभित्रका चुनौतीहरू के कस्ता छन्? भित्र खेल्नका लागि खेलाडीहरूलाई लाइटको व्यवस्था कस्तो छ? भिजिबिलिटी पुग्छ कि पुग्दैन, अथवा त्यहाँ हेर्न आउने दर्शकको क्षमता कति छ? त्यस्तै गरेर यहाँनिर दर्शकलाई हेर्नको लागि कतिको सहजता छ, त्यो विषयहरूको विशेष सङ्गालो लिएर यो कार्यक्रममा उपस्थित भइसकेको छु। म हृदय सुनार र क्यामेरामा हुमबहादुर गुरुङ। हेर्दै गर्नुहोला यो कार्यक्रममा यससँग सम्बन्धित व्यक्तिहरूसँग विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। यो कभरहलभित्रको दृश्यहरू हेर्दै गर्दाखेरिमा भने यो जुन बस्ने प्याराफिटहरू छ यो पोखरेली दर्शकहरूको लागि नयाँ पनि हुनसक्छ, किनभने यो इन्डोर हलमा पहिलोचोटि भएको यो प्रतियोगितामा पक्कै पनि दर्शकहरूको लागि यो विशेष ठाउँ रहनेछ। हामी देख्न सक्छौँ यो हलमा चारैतिरबाट दर्शकहरूले हेर्ने व्यवस्था पनि छ। मलाई जहाँसम्म लाग्छ त्यहाँनिर देखिरहेको केही मिडियाकर्मी साथीहरूले भिडियो पनि खिचिरहनु भएको छ। त्यो ठाउँ भने अवश्य पनि त्यो एउटा मञ्च हुनसक्छ। यद्यपि त्योभन्दा अरू ठाउँहरूको लागि हेर्दाखेरिमा भने चारैतिरबाट नै दर्शकहरूले हेर्ने सुविधा यो प्रतियोगितामा रहेको छ। यहाँहरूले पृष्ठभूमिमा देखिरहनु भएको यो भिडियो तथा जुन यो ट्रेनिङ गरिरहेको त्रिभुवन आर्मी क्लबका खेलाडीहरू यति बेला आफ्नो अभ्यास गरिरहनु भएको छ। यति बेला हामीसँग यस लायन्स कप प्रतियोगिताको संयोजक तथा लायन्स क्लबको गभर्नर चण्डीप्रसाद अर्याल सर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ बिदा खबर र आरम्भ अनलाइनमा।
धन्यवाद।
प्रतियोगिताको तयारी कस्तो छ?
धन्यवाद छ मित्र। प्रतियोगिता चाहिँ हाम्रो यो अविस्मरणीय भइरहेको छ। अब पर्सि 18 गतेदेखि 22 गतेसम्म 5 दिने यो कार्यक्रमको चाहिँ हामी एकदमै राम्रो तयारी गरिरहेका छौँ। हामी केही क्षण पछाडि अहिले 6 बजे मात्रै हामीले प्रेस मिट पनि गर्न गइरहेका छौँ। यसको चाहिँ हामी ओभरअल सबै अध्ययन गर्दाखेरि 95% चाहिँ हामी कम्प्लिटली तयारी भइसकेको हामीले यहाँ अनुमान गरेका छौँ।
पोखरामा पहिलोपटक यसरी इन्डोर हलभित्र प्रतियोगिता गर्न लाग्नुभएको छ, त्यो पनि अझ यत्तिको ठुलो प्रतियोगिता धेरै पोखरेलीवासीहरूको लागि एउटा गर्वको विषय त छ।
हजुर हजुर
यद्यपि यसभित्र चुनौतीहरू पनि पक्कै पनि छन् होला।
हजुर हजुर।
पहिलोपटक गर्न लागेको यो इन्डोर हलभित्रको यो प्रतियोगिता को चुनौतीहरू के के देख्नुभएको छ?
पक्का पनि कुनै पनि काम गर्दाखेरि अवसर र चुनौती त हुन्छ नै, र हामीले जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ भन्ने हिसाबले अगाडि बढिरहेकै हुन्छौँ। हामीले लायन्स क्लबको 3वटा यसको विधाहरू हुन्छ, सर्भिस, लिडरसिप र फेलोसिप। र फेलोसिप अन्तर्गत रहेर हामीले लायन्सभित्र त फेलोसिप भइरहेकै छ, लायन्सभन्दा बाहिर रहेका समुदायमा रहनुभएका सम्पूर्ण नेपालीहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग यो भलिबलको खेल नेपालको राष्ट्रिय खेल पनि हो। यो खेल खेलाएर हामीले चाहिँ आपसी सद्भाव वृद्धि गर्ने र तपाईँको चाहिँ लायन्सको ब्रान्डिङ र समाजमा चाहिँ अलिकति यो पोखरालाई चाहिँ अझै अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अभिप्रायले काम गर्दै जाँदा अब हामी अब यसको चाहिँ एकदमै प्रोफेसनल अनुभवी टिम पनि नभएको र हामीसँग विज्ञता भएको टिमहरू हामीले राखेरै काम गरिरहेका छौँ। र त्यो क्रममा चाहिँ हामीले अन्तर्राष्ट्रियबाट खेलाडी ल्याउनु, उहाँहरूलाई यहाँ नेपालमा ल्याएर व्यवस्थापन गर्नु, यसका चाहिँ प्राविधिक तपाईँको चाहिँ नेपालको चाहिँ राष्ट्रिय खेलकुद परिषद, त्यसपछि नेपाल भलिबल सङ्घ होइन, गण्डकी प्रदेशको भलिबलको एसोसिएसन होइन, र यसको चाहिँ काउन्सिल छ लगायतको टिमहरूसँग सहकार्य गर्दाखेरि केही न केही रूपमा चाहिँ चुनौतीपूर्णै छ र पनि ती कुरालाई सबैलाई हामीले सल्टाउँदै अब सबै कुरामा हामी अगाडि बढिरहेका छौँ।
हस् हुन्छ। त्यस्तै गरेर यो प्रतियोगिताको लागि यदि हजुरलाई हुन त हजुरले टिमलाई आफ्नो के भन्छ उपसमितिहरू बनाउनु भएको छ होला, यहाँ दर्शक छिर्ने अनि त्यस पछाडि गएर दर्शक व्यवस्थापनको को यहाँहरूले कस्तो रणनीति अथवा कस्तो योजनाहरू बनाउनु भएको छ दर्शकहरूको लागि?
हजुर हजुर हजुर। सान्दर्भिक प्रश्न गर्नुभयो। हाम्रो मुख्य स्रोत भनेकै दर्शकहरू हुनुहुन्छ। यो त तयारी छ। हुन त हामीले अनलाइन मिडिया मार्फत यो खेललाई हामी अन्तर्राष्ट्रिय जगतमै लाने गरी हामी धेरै व्यवस्थित हिसाबले हामीले अनलाइनमा काम गरेका छौँ। तथापि हामी हलमा जुन हामीसँग इन्डोर हल छ, यो गण्डकी प्रदेशमा पहिलोपटक हामीले यो भलिबल खेललाई इन्डोरमा गरिरहेका छौँ। हामी यद्यपि बाहिर आउटडोर भइरहेको थियो, तर इन्डोरमा पहिलोपटक हो र दर्शकहरूलाई हामीले चाहिँ इन्डोर हुने बित्तिकै धेरै कुरा सहजीकरण हुन्छ, किन भन्दा घाम, पानी, बत्ती, बिजुली आदि सबै कुराहरू चाहिँ छानाभित्र र तपाईँको चाहिँ म्याट बिछ्याएर खेलाडीलाई पनि सुरक्षित र प्याराफिटमा दर्शकहरू बस्ने गरी व्यवस्थापन गरिएको छ। हाम्रो जुन मूल हल हामी बसिरहेको छौँ यो सचिवालय हो। त्यसको दायाँपट्टि तल रहेको मूल गेटमा चाहिँ टिकट काउन्टर हुन्छ र त्यसपछि त्यहाँ अफिसियल र तपाईँको चाहिँ खेलाडीहरूलाई चाहिँ हामीले मूलद्वारबाट हामीले प्रवेश गराउँछौँ भने त्यसको दुवै भागबाट हाम्रो दुईवटा गेटहरू छन्, अरू गेटहरू पनि धेरै गेट छन् र दुईवटा गेटहरूबाट चाहिँ हामीले सेक्युरिटी राख्दै उहाँहरूलाई हामीले इन गराउँछौँ र व्यवस्थित ढङ्गले हामीले भित्र राख्ने गरी इन दर्शकहरूलाई धेरैभन्दा धेरै दर्शक ल्याउनुको निमित्त हामीसँग इरानको अब इन्टरनेसनल लेभलमा खेलिरहेको एउटा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू नेपाल आइसक्नु भएको छ। भारतको पनि राष्ट्रिय स्तरको खेलाडीहरू आउने क्रममा हुनुहुन्छ, उहाँ चाहिँ अब साँझसम्म आउने भन्ने हामीलाई सूचना छ र नेपालको पनि विभागीय टोली, गण्डकी टोली गर्दै आउने क्रममा चाहिँ यी सबैको माहौलले दर्शकहरू स्वाभाविक रूपमा चाहिँ आउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यो भौतिक रूपमा आउने दर्शकहरूको लागि त यो अत्यन्तै खुसीको कुरा पनि हो।
हजुर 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 हजुर।
इन्डोर हलभित्र बसेर हेर्नु पाउनुहुन्छ। यद्यपि यहाँ आउन नसक्ने देश तथा विदेशमा रहनुभएका अन्य दर्शकहरूको लागि भने कसरी उहाँहरूले हेर्न सक्नुहुन्छ यो?
हामीसँग PSN भनेको हाम्रो एउटा इन्टरनेसनल्ली नै एकदमै रिनाउन्ड कम्पनीलाई हामीले चाहिँ मिडिया पार्टनर बनाएका छौँ। हामीसँग अर्को माध्यम छ र रिभिल भन्ने अनलाइन टिकटिङ पार्टनर पनि छ। रिभिल भनेर माध्यम भन्ने हाम्रो चाहिँ अर्को ब्रान्डिङ टिम पनि हामीसँग रहेको छ र उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदमै ब्रान्डिङ गरिरहनु भएको छ। यहाँ चाहिँ विभिन्न टेलिभिजनहरूलाई पनि हामीले अफिसियल टिभीको रूपमा राखेका छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका दर्शकहरूलाई पनि हामीले यसको लाइभ र मजा लिनको निमित्त हामीले भरपुर आनन्द लिने काम गर्नेछौँ र टिकट काट्नलाई यहीँ आउन नसक्नेलाई पनि हामीले अहिले पहिलोपटक अनलाइन टिकटिङको पनि व्यवस्था गरेका छौँ र त्यो अनलाइन टिकटिङ चाहिँ यहाँहरूले क्युआर हामीले चोक चोकमा हामी सबै ठाउँहरूमा हामीले प्रस्तुत गरेका छौँ। त्यहीँबाट टिकट फोटो लिएर यहाँहरूकै क्युआर मार्फत तपाईँको अनलाइन टिकट काटेर यहाँ हेर्न पनि आउन सकिन्छ, यहीँ टिकट काटेर आउन पनि सकिन्छ। वा यो समय छैन, अनुकूल छैन भने उहाँहरूले अब यहाँ आएको दर्शकले त लाइभ हेर्दाको मजा त कुनैसँग तुलना हुन सक्दैन।
अवश्य।
तथापि यो खेलको व्यवस्थापन र यो महत्त्वलाई अझै उजागर गर्नको निमित्त यहाँहरूले घरमै रहेको टेलिभिजन जुनसुकै च्यानलमा पनि आउने गरी हामीले व्यवस्थापन मिलाएका छौँ।
हस्, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद छ बिरुवा खबर, यहाँले पनि जुन अवसर दिनुभएको छ। हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरू 18 देखि 22 गतेसम्म पोखरा रङ्गशाला इन्डोर हलमा तपाईँले घाम पानी केही भन्नु पर्दैन, भित्र एकदमै सुरक्षित छ, प्याराफिट छ अनि म्याटमा खेलाडीहरू खेल खेल्दै हुनुहुन्छ। हामी एकदमै प्रशस्त कुलरको व्यवस्था गरेका छौँ। क्यान्टिन पनि सुलभ क्यान्टिनको व्यवस्था पनि भित्रै छ, टोयलेट बाथरुम सब चिजको चाहिँ एकदम व्यवस्थित छ। पोखरामा पहिलोपटक हुने इन्डोर गेममा सबै पोखरेली र बाहिर हामीलाई सुन्नुहुने देशभरिका जनताहरूलाई भलिबल गेममा आइदिनुको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।